यो संविधान सभाभित्र बसेर पहिलो संविधान सभामा नसकेर दोस्रो संविधान सभामा लामो छलफल गरेर यसै गरिकन संसद विघटन गर्ने अवस्था नआओस् भनेर संविधानको धारा धारामा यस्तो शङ्का बौलठी प्रधानमन्त्रीले कुनै दिन संसद विघटन गर्ला भनेर जोगाउने धाराहरू हामीले लेखेका छौँ। आज होला भोलि होला, म काङ्ग्रेसको सांसद भएर मैले त खुला भनेको छु, महारानी विद्यादेवी भण्डारी मेरै क्षेत्रको हुनुहुन्छ, चुनाव लड्न आउनुहोस् भनेर भनेको छु। म तयार छु। मसँग योभन्दा अघिल्लो चुनाव प्रधानमन्त्रीको सल्लाहकार लड्नु भएको, यस्ता सल्लाह दिन नसक्ने हुतियार सल्लाहकार होइन। यो पटक चुनाव लड्न काङ्ग्रेसको एउटा युवक त्यो सल्लाह लिने प्रधानमन्त्रीसँग झापा भए झापा, काठमाडौँ भए काठमाडौँमा लड्न आयो। एक ठाउँमा ल्याएर सिङ्गो देशको शक्ति र ताकत लिएर देशको संकट सम्बोधन गर्नुपर्ने बेलामा प्रधानमन्त्रीले आज संसद विघटन गर्नुभयो। यो संसद विघटन गर्नु परेको कारण के हो? के नेपाली जनता सडकमा आएर संसद विघटन गर्ने वा प्रधानमन्त्रीलाई सडकमा ल्याउने, के आजको दिनमा कहीँ कतै प्रधानमन्त्रीका विरुद्धमा प्रधानमन्त्रीले सम्हाल्न नसक्ने गरिकन कसैले सडकमा आएर सङ्घर्ष गरेको छ? आज प्रधानमन्त्रीलाई संसदभित्र कहीँ उहाँले अविश्वासको सामना गर्नु परेको छ। तर यो सबै केही नहुँदै गर्दाखेरि पनि केवल फकत नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडा, प्रधानमन्त्री केपी शर्मा ओलीको महत्वाकांक्षा, अहंकारको कारणले गर्दा आज संसद मात्र होइन सिङ्गो व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था बनेको छ। आदरणीय साथीहरू, संघीय लोकतान्त्रिक गणतन्त्र जोगाउनका निम्ति हाम्रो गणतन्त्रलाई खतरा पूर्व राजाबाट होइन राष्ट्रपतिबाट छ। हाम्रो लोकतन्त्रलाई खतरा चुनाव हार्नेबाट होइन चुनाव जितेको प्रधानमन्त्रीबाट छ। यी सबैजना रक्षकको जिम्मामा बसेका भक्षकहरूबाट संविधान र व्यवस्था जोगाउनका निम्ति फेरि एकपटक तन्नेरी साथीहरूलाई आह्वान गर्नुपर्ने बेला आएको छ। तपाईँलाई हामी सम्झाउनेछौँ, प्रत्येक दिन प्रत्येक पल तपाईँका सङ्कल्पहरू सम्झाउनेछौँ भन्दै गर्दा प्रधानमन्त्रीले मलाई उत्तरमा भन्नुभएको थियो, एउटा सानो माननीयले यहाँ आएर धेरै कुरा भन्नुभयो, ढुक्क भएर सुत्नु होला, निन्द्रा नपर्ला, नउठ्नु होला, 5 वर्ष देश म चलाउँछु, तपाईँ ढुक्क भएर सुत्नु होला भनेर भनेको म सम्झन्छु। तपाईँ प्रधानमन्त्री भएको दिनबाट म मात्र होइन नेपालको कुनै पनि नागरिकले चैनले सुत्न पाएनन् प्रधानमन्त्रीजी। यो 5 वर्षको 3 वर्ष गयो, प्रधानमन्त्रीले सडकमा आएर यस्तो काम गर्नुभयो भने त्यो कामलाई रोक्ने जिम्मा दिएको त्यही संसदले बनाएको राष्ट्रपति आज प्रधानमन्त्रीको अपराधको साक्षी मात्र होइन साझेदार बन्नुभएको कारणले गर्दा बाध्य भएर हामी सडकमा आउनु परेको छ। आदरणीय साथीहरू, म पुष्पकमल दाहाल प्रचण्डलाई पनि भन्न चाहन्छु, म माधव नेपाललाई पनि भन्न चाहन्छु, आजको यो अवस्था केपी ओलीको कारणले गर्दा मात्र आएको होइन, प्रचण्ड र माधव नेपाल हुतियारा भएको कारणले गर्दा पनि आज यो अवस्था आएको। यत्रो महिनौसम्म यही सदनमा उभिएर मैले भनेको मलाई याद छ, तपाईँको प्रधानमन्त्री बिरामी हुनुहुन्छ, विश्राम दिनुहोस्, तपाईँको बालाई घरमा विश्राम दिनुहोस्, राख्नुहोस् भनेर भनेको म सम्झन्छु। मान्नु भएन। यस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, कार्यक्रममा सहभागी लोकतन्त्र प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। यहाँभन्दा केही सय मिटर पर संसदको भवन छ। मेरो निर्वाचन क्षेत्रको थुप्रै साथीहरू यहाँ आउनु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट त्यहाँका आदरणीय जनसमुदायले निर्वाचित गरेर मलाई मेरा कुराहरू राख्नका निम्ति त्यो संसद भवनमा छानेर पठाउनु भएको थियो। आज म संसद भवनभित्र छिर्न नपाएर संसद भवनको ढोका बाहिर तपाईहरुको माझमा आएर आफ्ना कुराहरू राख्न बाध्य भएको छु। के कारणले, कसको कारणले? त्यही संसदबाट बहुमत सदस्यहरूले यो देश 5 वर्ष तपाईँ चलाउनुहोस् भनेर जिम्मा दिनुभएको, जिम्मा लिनुभएको, जसले ताला चाबीको जिम्मा लियो त्यही प्रधानमन्त्रीले संसदको ताला चाबी फोडेर त्यहाँभित्र भएका सबै त्यसका बन्दोबस्तहरूलाई अस्तव्यस्त बनाएकोले गर्दा आज सडकमा आउन हामी बाध्य भएका छौँ। प्रधानमन्त्रीले सडकमा आएर यस्तो काम गर्नुभयो भने त्यो कामलाई रोक्ने जिम्मा दिएको त्यही संसदले बनाएको राष्ट्रपति आज प्रधानमन्त्रीको अपराधको साक्षी मात्र होइन, साझेदार बन्नुभएको कारणले गर्दा बाध्य भएर हामी सडकमा आउनु परेको छ। आदरणीय साथीहरू, आजभन्दा 3 वर्ष अगाडि मलाई अहिले पनि सम्झना छ, यही संसद भवनमा जब प्रधानमन्त्री केपी ओली प्रचण्ड बहुमतले निर्वाचित हुनुभयो, त्यो संसदको रोस्टममा उहाँलाई बधाई दिन उभिँदै गर्दा मैले भनेको थिएँ, म काङ्ग्रेसको सदस्य भएर मात्र होइन, यो सङ्घर्षमा होमिएको एउटा अभियन्ताको हैसियतमा पनि र त्योभन्दा पनि बढी एउटा नेपाली नागरिकको हैसियतमा तपाईँलाई बधाई दिन्छु, तपाईँलाई शुभकामना दिन्छु। मेरा आशंकाहरू छन्, तर पनि म प्रार्थना गर्छु मेरा आशंकाहरू गलत साबित भइदिउन्। 5 वर्ष यो देशले कोल्टे फेर्न चाहेको छ। यो देशले धेरै सकस बेहोर्यो, संक्रमणको नाममा, संविधानको नाममा, परिवर्तनको नाममा। अब मान्छेले आफ्नो जिन्दगीमा परिवर्तनको आवाज गर्न चाहेको छ। तपाईँलाई सफलताको शुभकामना छ। तपाईँलाई हामी सम्झाउने छौँ, प्रत्येक दिन प्रत्येक पल तपाईँका संकल्पहरू सम्झाउनेछौँ भन्दै गर्दा प्रधानमन्त्रीले मलाई उत्तरमा भन्नुभएको थियो, एउटा सानो माननीयले यहाँ आएर धेरै कुरा भन्नुभयो, ढुक्क भएर सुत्नु होला, निन्द्रा नपर्ला, नउठ्नु होला, 5 वर्ष देश म चलाउँछु, तपाईँ ढुक्क भएर सुत्नु होला भनेर भनेको म सम्झन्छु। तपाईँ प्रधानमन्त्री भएको दिनबाट म मात्र होइन, नेपालको कुनै पनि नागरिकले चैनले सुत्न पाएनन् प्रधानमन्त्रीजी। यो 5 वर्षको 3 वर्ष गयो, यस्तो अनुकूलको समय नेपालमा कुन चाहिँ प्रधानमन्त्रीले पाएको थियो? हामी प्रधानमन्त्री बीपी कोइरालाको कुरा गर्छौँ, हामी प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको कुरा गर्छौँ। न बीपी न जीपी, कुनै पनि नेपालको प्रधानमन्त्रीले केपी शर्मा ओलीको जस्तो अनुकूलता, उहाँको जस्तो अहिलेको जस्तो सुविधा कुनै पनि प्रधानमन्त्रीले प्राप्त गर्न सक्नु भएन। यो 3 वर्षमा नेपालमा परिवर्तनको ठुलो आधार हालिनु पर्थ्यो। धेरै आशाका संचार गएको 3 वर्षमा त्यसको जग बस्न सक्नु पर्थ्यो, बस्न सकेन। 3 वर्ष खेर गयो। 3 वर्ष पछाडि आज प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ। देशमा यत्रो ठुलो विषम परिस्थितिको सामना हामीले गर्नु परेको छ। स्वास्थ्यको सङ्कटको तपाईँ हामी कसैले पनि अनुमान लगाउन सकिरहेका छैनौँ। गएको 20औं वर्षमा हामीले गरेका उपलब्धिहरू एकपछि अर्को नाश हुँदै गइरहेका छन्। अबको 3, 4, 5, 6 महिनाभित्रमा हामीले खोप पाउने कुरा हाम्रो सपनाको रूपमा मात्रै सीमित हुने अवस्था बनेको छ। आर्थिक सङ्कट भोग्ने मान्छेलाई मात्र थाहा छ। यस्तो बेलामा सिङ्गो देशका सबै जनताहरूलाई एक ढिक्का बनाएर, एक ठाउँमा ल्याएर, सिङ्गो देशको शक्ति र ताकत लिएर देशको सङ्कट सम्बोधन गर्नुपर्ने बेलामा प्रधानमन्त्रीले आज संसद विघटन गर्नुभयो। यो संसद विघटन गर्नु परेको कारण के हो? के नेपाली जनता सडकमा आएर संसद विघटन गर्ने वा प्रधानमन्त्रीलाई सडकमा ल्याउने, के आजको दिनमा कहीँ कतै प्रधानमन्त्रीका विरुद्धमा प्रधानमन्त्रीले सम्हाल्न नसक्ने गरिकन कसैले सडकमा आएर सङ्घर्ष गरेको छ? आज प्रधानमन्त्रीलाई संसदभित्र कहीँ उहाँले अविश्वासको सामना गर्नु परेको छ। तर यो सबै केही नहुँदै गर्दाखेरि पनि केवल फकत नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडा, प्रधानमन्त्री केपी शर्मा ओलीको महत्वाकांक्षा, अहंकारको कारणले गर्दा आज संसद मात्र होइन, सिङ्गो व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था बनेको छ। आदरणीय साथीहरू, यो अरू कसैको कारणले गर्दा होइन, प्रधानमन्त्रीको अहंकारको कारणले गर्दा नेपालले एउटा अयोग्य व्यक्तिलाई, एउटा असक्षम व्यक्तिलाई हाम्रो दुर्भाग्य प्रधानमन्त्री पायो, जसको अहंकारको शिकार आज तपाईँ हामीले बनाएको संसद बनेको छ, तपाईँ हामीले बनाएको यो संविधान बनेको छ। यो संविधानमा कहाँनिर लेखेको छ कि नेपालको प्रधानमन्त्रीले अहिले संसद विघटन गर्न पाउनुहुन्छ भनेर कहाँनिर लेखेको छ? केही साथीहरू 2047 सालको संविधानको आधारमा 48 सालमा बनेको काङ्ग्रेसको सरकारले गरेको मध्यावधि निर्वाचनको प्रसङ्ग उल्लेख गरिरहेका छन्। त्यसै कारणले गर्दा यो संविधान सभाभित्र बसेर पहिलो संविधान सभामा नसकेर दोस्रो संविधान सभामा लामो छलफल गरेर यसै गरिकन संसद विघटन गर्ने अवस्था नआओस् भनेर संविधानको धारा धारामा यस्तो शङ्का बौलठी प्रधानमन्त्रीले कुनै दिन संसद विघटन गर्ला भनेर जोगाउनु।